निर्वाचनमा भागै नलिने, जहिलेसुकै निर्वाचन बहिष्कार गर्दै हिँड्ने एउटा दलको नेता किन आउनुभयो निर्वाचन आयोगमा? तपाईँ अब भाग लिने हो?
चुनावमा जाने दल दर्ता गर्नको लागि होइन। मेरो चाहिँ पुरानो दल यहाँ कायमै छ, दर्तै छ। यही दलको केही विवरणहरू अद्यावधिक गर्नको लागि आएको हुँ र अहिले म नेपाल नागरिक पार्टी दर्ता गर्नको लागि निवेदन दिने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, जो मेरो गुरु पनि हुनुहुन्छ होइन, र उहाँसँग पनि म संवादमा छु। र अहिले भर्खरै श्रम संस्कृति पार्टी जो यहाँ आयोगमा दर्ता हुँदैछ, उहाँहरूका धेरै शुभेच्छुकहरूले पनि म यहाँ आउँदा आउँदै चाहिँ तपाईँ त हाम्रो पार्टीमा आउनुपर्ने भन्ने खालको एक खालको उहाँहरूको पनि चाहना छ। यसको अर्थ के हो भने देश बनाउनेहरू, राष्ट्रवादीहरू एक ठाउँमा उभिउन् भन्ने जनताको चाहना छ। अब कसरी हामी एक ठाउँमा उभिन सकिन्छ त भन्ने हिसाबमा यतिखेर युवराज सफल लागिरहेछ। युवराज सफलको अलरेडी पार्टी दर्ता छ।
के हो तपाईँको पार्टीको नाम?
समाजवादी केन्द्र नेपाल 78 सालमै दर्ता भएको पार्टी हो। वामदेव गौतम जस्तो मान्छेलाई उत्ताना पारेर लडाउने पार्टी हो, चान्चुने पार्टी होइन। त्यही पार्टीको सर्वोच्च नेता भएकै बेला रवि लामिछाने जेलमा पुर्याइदिए। त्यही पार्टीको सर्वोच्च नेता भएकै बेलामा बालेन शाह, सुदन गुरुङ, केपी ओली लगायतलाई जाहेरी हालिदिए। त्यसैले सुप्रिम लिडरको पावर चाहिँ खतरनाक हुन्छ। तर अब अलि बढी सुप्रिम लिडर हुनुभन्दा पनि अब सबै पार्टीलाई समेटेर, सबै साथीहरूलाई समेटेर लानुपर्छ भनेर मैले केही न केही त्याग गर्दैछु।
सो तपाईँ धरान आउँदाखेरि चाहिँ नि हर्क साम्पाङ चाहिँ राजा जस्तो भयो, घमण्डी भयो, यस्तोको पार्टीमा म जाँदिनँ।
हजुर,
र अर्को कुरा चाहिँ के भन्नुभएको थियो, बालेन शाहलाई अध्यक्ष र उहाँलाई महासचिव मैले प्रस्तावित गरेको थिएँ भन्नुहुन्थ्यो। अहिले फेरि उहाँकै चाप्लुसी गर्न थाल्नुभएछ नि।
त्यो गलत कुरा हो। मैले है त्यो कसले एडिट गरेर बनाएको एआईले होला, अहिले त सजिलो छ नि त, एआईले होला भन्ने।
तपाईँले बोलेको भिडियो सुरक्षित छ त सर? होइन सर, फुल भिडियो छ सर त्यसमा।
ठिक छ, म मेरो कुरा सुन्नु न। हर्क साम्पाङ घमण्डी छ, किन छ भन्दाखेरि ऊ कसैको कुरा सुन्दैन, माफियाको कुरा सुन्दैन, दलालको कुरा सुन्दैन, तितो टर्रो बोल्छ। मलाई पनि मान्छेहरू बौला हो यो भन्छन्, बौला भन्दै म बौला त होइन नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङ स्वाभिमानी छ, ऊ घमण्डी पनि छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसलाई केही कुराहरूमा चाहिँ कन्ट्रोल गरेर गयो भने धेरै राम्रो छ। मेहनत गर्ने, काम गर्ने मान्छे हो, अरू मेयरहरू गफ गर्ने छन् भने यसलाई यसरी बुझौँ। अर्को कुरा एकछिन मेरो कुरा सुन्नु न।
अब तपाईँले समाजवादी पार्टीको नाम चेन्ज गर्ने हो?
त्यसले गर्दाखेरि हर्क साम्पाङको पार्टीमा मैले जान्छु पनि भने होइन, जान्न पनि भनेको छैन।
सम्भावना चाहिँ कति छ?
अलरेडी म एउटा 78 सालमै पार्टी दर्ता गरेर सर्वोच्च नेताको स्थानमा छु। उहाँहरू भर्खर दर्ता गर्दै हुनुहुन्छ भनेपछि अनि म कसरी जान्थेँ त्यहाँ? त्यसले गर्दाखेरि भोलि उहाँहरूले पनि पार्टी दर्ता गरेर आउनुहुन्छ। अब पार्टी दर्ता गरेर आइसकेपछि देश र जनतालाई केन्द्रमा राखेर युवराज सफल जुनसुकै बलिदान गर्नको लागि पनि त्याग्न पनि तयार छ। त हर्क साम्पाङ, हामी सबै, डाक्टर सुरेन्द्र भण्डारी, यी सबै मिलेर लुसिफरहरूलाई, सहकारी ठगहरूलाई चाहिँ परास्त गर्नुपर्छ। त्यसको नेतृत्व म जुन पोजिसनमा रहेर पनि कुनै पार्टीको जिम्मेवारी भएन छ र मलाई भने पनि नेपाली नागरिक हुनुको नाताले हर्क साम्पाङ जस्ता व्यक्ति, सुरेन्द्र भण्डारी जस्ता व्यक्तिलाई कसैले छुन्छ र चलाउँछ भने त्यसको विरुद्धमा विश्वयुद्धै घोषणा गर्न पऱ्यो भने म तयार छु। यता लुसिफरहरूलाई त लगाएर छोड्छु। त्यही गर्दा अहिले हर्कजीहरूसँग मेरो भेट भयो।
तपाईँले अर्को कुरा पनि बताउनु भएको थियो कि सर, त्यहाँनिर के भन्नुभएको थियो भने उहाँले जुन सहयोग रकम सङ्कलन गरिराख्नु भएको छ नि, त्यो चाहिँ नगर कोषमा नराख्नु चाहिँ यसमा पनि म मुद्दा हाल्न सक्छुसम्म भन्नुभएको थियो कि अभिव्यक्ति।
हजुर, होइन, मैले के भने हो भने कुनै पनि कुरा आर्थिक कलेक्सन गर्ने कुरा मेयरले मेयरको कार्यविधि अन्तर्गत गरेको छ कि छैन, त्यो सम्बन्धित निकायको स्वीकृत छ कि छैन, हिसाब पारदर्शी के छ, महालेखाले के भन्छ, यी सबै कुराहरू उहाँले बुझ्ने कुराहरू हो। यदि उहाँले त्योभन्दा बाहिर गरेर गरेको प्रमाणित भयो भने मुद्दा हाल्छु भने त्यो नराम्रो कुरा होइन। त्यो त उहाँले के गरेछ,
तपाईँ पाउनुभयो भने चाहिँ मुद्दा हाल्नुहुन्छ, बाउलाई त छोड्दिनँ भन्नुभएको थियो नि तपाईँले।
मेरो बाले गल्ती गरे पनि खाल्डै खनेर पुर्न पर्छ भने पनि म पुर्न तयार।
अघि लुसिफर भन्नुभयो, को हो लुसिफर भनेको?
अब छ नि त कालो कोठामा कालो कोट लगाएर, कालो चस्मा, कालो टोपी लगाएर कालो मन भएको एकजना मान्छे छ नि, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह। यता ट्यापे झ्यापे गजडीहरूलाई मैले लुसिफर भने। यो भने बाबा जेल जानुपर्छ भने पनि जान तयार छु। दम छ त, हरिलट्ठक हरिलट्ठक्नीहरू दम छ त? तिम्रा सरकार छठपछि युवराज सबैले उत्ताना पारिदिन्छ, त्यसपछि तिमी कुन एम्बेसीमा गएर लुक्ने हो, भाग्ने हो? तिम्रा साडीमा अजल्टेर लड्नु पर्ला। हजुरआमैलाई पनि म भन्छु, अब कुर्ता सुरुवाल लाएर जाने कि पाइन्ट लाएर जाने हो?
संसद पुनर्स्थापना भयो भने युवराजजी, संसद पुनर्स्थापना भयो भने अबको प्रधानमन्त्री हर्क साम्पाङज्यू तपाईँ प्रस्तावित गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले म कोही व्यक्तिलाई प्रधानमन्त्री भनेर अर्को चाहिँ उचाल्ने पक्षमा म छैन।
देशले, जनताले प्रधानमन्त्री भन्ने कुरा तपाईँको चाहिँ तपाईँले मैले बनाएर होइन, त्यसको पनि पार्टीमा जान पर्यो, बहुमत ल्याउनु पर्यो होइन, या दुई तिहाई या बहुमत ल्याउनु पर्यो, संसदीय दलको नेता हुन पर्यो, अनि बल्ल प्रधानमन्त्री बन्ने हो। त्यसरी मान्छेलाई उचालेर पछार्ने काम गर्न हुन्न। उहाँ हर्क साम्पाङ प्रधानमन्त्री हुनलाई अयोग्य हुनुहुन्छ, किन भन्दा एम्बेसीमा धाउन पनि जानुहुन्न उहाँ। अमेरिकन एम्बेसी, इन्डियन एम्बेसीले आइज भन्दो रहेछ, उहाँ जान्न भन्नुहुँदो रहेछ। अनि दलालहरूको चाप्लुसी गर्ने, गोडामा तेल मालिस गर्ने काम हर्कले जान्दैन, सफलले पनि जान्दैन। जसले जानेछ त्यो हुने हो, जसले जानेको छैन हुँदैन। त्यही भएर हामी योग्य छैनौँ प्रधानमन्त्री बन्न।
कसले रोक्यो त उहाँलाई योचोटि प्रधानमन्त्री बन्नबाट चाहिँ?
लुसिफरहरूले रोके होला उनी। अब अमेरिकन एम्बेसी, इन्डियन एम्बेसीमा हर्क साम्पाङ गएनन्, अब म पनि गइनँ। जो गएन भएन, जो गयो त्यो भयो।
यो सरकारको कारखाना कहाँ हो त सर? अहिलेको सरकार
यो र सिआइएले बनाएको सरकार हो, सरकार होइन कथित सरकार। यस्तालाई सरकार भन्नु पनि पाप लाग्छ। थु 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 थुक्नुपर्छ यस्ता सरकारलाई, काम छैन यो सरकार, यो सरकारै होइन यो।
हर्क साम्पाङलाई मुद्दा हाल्न, तपाईँ त मुद्दाको त माहिरै हो, किङै हो सर, सम्राटै हो।
होइन तपाईँले त्यो हर्क
मुद्दा हाल्नको लागि तपाईँ कतै कतै यो भित्रभित्र रणनीति त बनाइराख्नु भएको छैन। म धरा आज तपाईँ यसरी उहाँको युटर्न गर्नुभयो कि तपाईँले रातारात?
तपाईँ बिचरा एउटा सपोर्ट गर्नुहोस्।
धरान आउँदाको इन्टरभ्यू हेर्नु भने तपाईँको फरक छ।
होइन होइन म होइन, मैले त्यो अनियमित गलत गरेँ हाल्छु, बाउलाई पनि छोड्दिनँ, हर्कलाई किन छोड्ने भन्ने होला, यही भने त हो, अरू के नयाँ कुरो भनेको छ र मैले?
लुसिफरहरूलाई छोड्नुहुन्न तपाईँले,
लुसिफरहरूलाई अब पाता कस्टममा अब जेनवाईको आन्दोलन घोषणा भयो भने लुसिफरको कारले अब जुलुम हुन्छ, जान्छ।
फागुन 21 पछि तपाईँले कसरी चिलिम फर्काइदिनुहुन्छ, कसरी उत्तानो पार्नुहुन्छ कि नेताहरूलाई त्यो भनिदिनु पऱ्यो नि तपाईँले।
होइन सरकार चुनावै हुँदैन, होइन चुनावै हुँदैन त।
तपाईँ चुनावमा नउठ्ने अनि कसरी पार्नुहुन्छ उत्तानो?
अब बिहे गर्ने कहिले थाहा छैन, रत्यौली नाचेर हुन्छ यो चुनाव हुँदैन।
तपाईँले उत्तानो पार्नुहुन्छ कसरी? चुनावमा जितेर होला पार्ने उत्तानो भनेको, पराजित गरेर होला।
होइन संसद पुनर्स्थापना हुँदैछ, नेपालको संविधानको परिपालना गराउनु। रियल जेनजीका मागहरू दुईवटा थिए, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाऊ, दोस्रो भ्रष्टाचार र भ्रष्टाचारीलाई कारवाही गरौँ। यो दुईवटा मागको विषयमा म तयार छु। यदि उहाँहरूले नेतृत्व लिए भने पनि हामी तयार हो। तर यता कोही चाहिँ पानी बाँड्ने, कोही तपाईँको गाँजा खाने, कोही के, कोही म लिडर त हो, म त भित्र थिएँ लुकेर आफ्नो बिजनेस गर्दै थिएँ भन्ने, यता फटाहरूलाई चाहिँ सहन सकिँदैन। र यो जो तपाईँको चाहिँ अहिले टिओबी नामको एउटा आएको छ, यता आतङ्ककारीहरूलाई छोडिँदैन। हामी नेपालको भूमिमा रहेका भूमिपुत्रहरूलाई चाहिँ त जनजाति त दलित फलानु भन्दै चाहिँ लात हान्ने, यता देशद्रोहीहरूलाई चाहिँ संरक्षण गर्ने त्यो हुन सक्दैन।
जेनजीले पार्टी खोल्न आइसक्यो यहाँ, तपाईँले जेनजी भनेर भित्र लुक्ने भन्नुहुन्छ,
कुन भद्रगोल पार्टी कि जोर पार्टी, अरू मलाई थाहा छैन। तिनले अहिले कुनै पार्टी
अनि पार्टीको नाम चाहिँ भन्नुभएको छैन। मिराज ढुङ्गानाहरूले खोलिसक्नुभयो त पार्टी।
त्यो बिचरा जो मान्छे आन्दोलनमै घोषणा गरेर आन्दोलनमा हराएको व्यक्ति, यस्ता अवसरवादीहरू यस्ताले के गर्न सक्छन्? भने बिचरा कठैबाट दुध खाँदै छौ कि छोड्या छौ तिमीहरू भाइहरू, उनीहरूलाई सोधिदिनु एकचोटि।
कत्रो बन्ला पार्टी, श्रम संस्कृति पार्टी चुनावमा
कसको यो नेपाली जनताले चाहिँ डिसिजन गर्छन्। मेरो विचारमा अहिलेको हेर्ने हो भने 5-7 सिट ल्याउनलाई कसैले रोक्न सक्दैन।
मात्रै त्यति, अनि दुई तिहाई ल्याएर संविधानै प्रत्यक्ष कार्यकारी बनाउने संशोधन गर्ने कुरा छ उहाँहरूको त।
सपना त उहाँको देशलाई चाहिँ राम्रो अझै बनाउने भएभरका सबै ल्याउने होला नि, सपना देख्न पाइन्छ।
60 सिट भन्दा आउँदैन सर।
पुरा हुन्न त्यसो भए।
अहिले 5-7 सिटसम्मलाई चाहिँ हर्क साम्पाङलाई कसैले रोक्न सक्दैन।
अब फेरि गाली खानुहुने भयो तपाईँले,
होइन अब गाली गरे त्यो पछि थाहा हुन्छ नि, अब गाली खानै जन्मे मान्छे हो म, गर गाली गर न गाली।
आशीर्वादै हो नि गाली तपाईँलाई होइन?
अनि लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। तपाईँ निर्वाचनमा जान्न भन्दै हुनुहुन्छ, फेरि पार्टी खोल्नु भएको छ, यो के कुरा हो?
होइन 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 होइन, कथित सरकारले संविधानको कुन धाराबाट चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएको अरे?
यो
हरिलट्ठ को विद्रोही?
त विद्रोहै लिएको हो नि आवश्यकता सिद्धान्त अनुसार।
अनि संविधानमा आवश्यकताको सिद्धान्त भयो भने विभिन्न धारा प्रयोग गरेर प्रधानमन्त्री बन्न पाउने लेखेर छ त, त्यो कहाँ छ? त्यसैले यो सरकारै होइन, संविधान अनुसार सरकार छैन। यस्ता कठपुतलीले गरेको निर्वाचन, यसको नाटकलाई हामी घोषणा गरेर यसलाई हामी विध्वंस गर्छौँ। यस्ता चुनाव हुन दिँदैनौँ। संसद पुनर्स्थापना हुन्छ छठपछि, ढुक्क भएर बस्नु।
श्रम संस्कृति पार्टीमा तपाईँ के भयो भने चाहिँ आउनुहुन्छ सर?
मेरो अलरेडी पार्टी दर्तै छ, तपाईँहरूको दर्ता हुन लागेको छ। अनि कहाँ आउने भने हो तपाईँहरूले? बनेको घरमा बने कि बन्न लागेको घरमा?
भने श्रम संस्कृति पार्टी चाहिँ तपाईँको पार्टीमा आउनु पर्यो?
बनिसकेपछि त्यो होइन। हामी देशलाई माया गर्नेहरू, जस्तै अब नेपाल नागरिक पार्टीको डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, अब श्रम संस्कृति पार्टीका हर्कजी भयो, हामी सबै होइन देश बचाउनको लागि राजावादी हो, जसो लुटेरावादीलाई हटाउँ, बलात्कारीलाई हटाउँ, भ्रष्टाचारीवादीलाई हटाउँ न, नेपालवादीहरू एक ठाउँमा आउनुपर्छ।
त्यो त राजावादी पार्टी होइन। तपाईँ हर्कवाद मान्नुहुन्छ कि मान्नुहुन्न?
अब हर्कवाद भनेर कुनै फिलोसफी लेखिएको छ?
उहाँलाई सोध्नु न, तपाईँ ए हुनुहुन्छ हर्कवादै।
होइन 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 होइन
उहाँले त हिजो उहाँले जवाब दिनु सक्नुभयो, मार्क्सवादभन्दा माथि छ हर्कवाद।
होइन, त्यो दस्तावेज कहाँ छ एकचोटि मलाई पढ्न दिनु होला। पढेर म मूल्याङ्कन गरौँला। लेखेकै छैन कसैले भनिदिएको भरमा त्यसरी नभनौँ, अध्यक्षज्यूले भन्नुभयो होला, त्यो उहाँको कुरा हो, उहाँले भनेका विषयमा
अध्यक्षज्यूले भनिसक्नुभयो।
सफलजी सुन्नुहोस् न, रवि लामिछाने फागुन 21 को चुनावमा उम्मेदवार बन्ने सम्भावना कतिको छ?
म टिका टिप्पणी गर्दिनँ। नखु कारागारको नाइके बनाइदियो भइगयो नि, त्यहाँभन्दा अरू के चाहियो सर उसलाई? नखु कारागारको नाइकेमा मैले सिफारिस गरिदिएँ। ल हस्, नमस्कार।
हस्, धन्यवाद सर।